सके लुट, अरू देशमा पाइँदैन नेपालमा यो छुट भनेर। नेपालमा छुट हुनु हुँदैन, भ्रष्टाचार गर्नेलाई कारवाही गर्नुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ भन्ने हिसाबले मेरो यो सङ्कलन सिर्जना भन्दा पनि मैले सङ्कलन गरेका थिएँ। जहाँ जहाँ गरिब बस्तीमा गइरहँदा, मेरो बुवाआमासँग बसिरहँदा, मेरो हजुरबुवासँग बसिरहँदा जे जे कुराहरू सुने त्यही गीतलाई मैले टपक्क गाउने प्रयास गरेका थिएँ। त्यो कुनै पार्टीप्रति लक्षित थिएन भन्न चाहन्छु। एक टुक्का सुनाइहाल्छु। हाम्रा गामको एउटा भाइ थाई भाइ नउठाएर म हाम्रा गामको एउटा भाइ थाई शिक्षकमा लड्यो, थाई शिक्षक हुन्छु भनी भन्नुसम्म पड्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। सबैले ए अरू देशमा पाइँदैन, हे कान्छा अरू देशमा पाइँदैन। डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ। हाम्रा गामको अर्को भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कार पैसो आयो। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। सबैले ए अरू देशमा पाइँदैन। हे गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। हो भने ताली आफै बज्छ मलाई थाहा छ। गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। हे कान्छा अरू देशमा पाइँदैन, हे कान्छा अरू देशमा पाइँदैन। नेपालमा छुट हुनु हुँदैन भनेर व्यङ्ग्य गरे हो भन्दै फेरि पनि कुनै समय मिल्यो भने फेरि पनि गुल्मी तमासा आउने बाचा गर्दै एक फेरि सबै एउटा हात माथि ल त कस्तो सबै एउटा हात माथि। Bye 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 Gulmi. नमस्ते। प्यारो भाइ भुवन भूषाललाई गुल्मीको समृद्धिका मुख्य आधार संस्कृति संरक्षण एवं पर्यटन विकासका पूर्वाधार भन्ने नाराका साथ प्रथम गुल्मी सांस्कृतिक तथा पर्यटन महोत्सवका सम्पूर्ण आयोजकप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी आयोजक संस्थाका अध्यक्ष आदरणीय युवराज न्युपाने दाईप्रति हार्दिक सम्मान छ। एउटै गोत्रको परेछ कौडन्य गोत्रको, म पनि मरासिनी हो कि हाम्रो उता कौडन्य गोत्र हुन्छ तर अर्कै हुँदो रहेछ फेरि कौडन्यको मरासिनी। त्यसै गरी मलाई यहाँसम्म बोलाउन विशेष पहल गर्नुहुने मेरो प्यारो भाइ सन्तु थापाप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। राष्ट्रिय लोकतन्त्रवादी पक्ष नेपाल जिल्ला कार्य समिति गुल्मीका अध्यक्ष आदरणीय जनक पन्त सरप्रति हार्दिक सम्मान छ। पूर्व अध्यक्ष खुमकत्रीप्रति हार्दिक सम्मान छ। मेरोभन्दा धेरै मिठो स्वरका धनी भाइ बहिनीहरू, दाईहरू र वाद्यवादन रहने सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। होइन, हामी कलाकारहरू अनौपचारिक हुन्छौँ, बोल्दा बिग्रियो भने क्षमा गर्नुहोला। अगाडि बस्नुभएका मेरा बुवाआमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्ते हजुर। मैले बिहानै युवराज न्युपाने दाईलाई फोन गरेको थिएँ, दाई म त कार्यक्रममा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै जोत्दा जोत्दै थाकेको हली जस्तो भएको छु, म त गीत गाउन सक्दिनँ कि क्या दाइ, म त तमघास आउँ कि नआउँ भनेको। ए पशुपति भाइ, तिमी तमघास मात्रै आएर स्टेज मात्रै चढ न, यस्तो ताली बज्छ, यस्तो ताली बज्छ, यस्तो ताली बज्छ, तिम्रो हराएको जाँगर त कहाँ जान्छ जान्छ भन्नुभएको थियो। म यस्तो ताली देख्दिनँ दाइ मैले त। होइन, आयो आयो, यति बेला जाँगर आयो। ल, धेरै धन्यवाद छ। आज धेरै आमाहरू पनि देखिरहेको छु मैले। यो चस्मा चाहिँ डक्टरले दिएको आँखै देख्दैन लाग्यो भने आमाहरू देखिरहेको छु। मलाई तिजको बेलामा त्यस्तै माया गर्नुहुन्छ कहिले। हे क्यारम चमैरा मरो नाचे मोरीले, क्यारम मरा कै कमरा भाँचे मोरीले, क्यारम हेर न कसरी हाँसे मोरीले भन्ने गीतलाई पनि माया गर्नुभएको थियो। हेर्न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कमर मर कै भाँच्ने, हेर्न ओइ बाटुली यसरी हो नाच्ने भन्ने गीतलाई पनि माया गर्नुभएको थियो। हार्मोनियम नबजाउने है एकछिन। त्यसै गरी ए लरकै लरक्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको थियो। अनि गीत पनि मैले गाउने, ताली पनि मैले हान्नु पर्ने हो र। हो, त्यहाँ बुढी आमाले कपाल गनाएरै बस्नुहुन्छ। यो काले बल्ल मुन्ट्यो घरा भैँसी भोगा भने। एक फेरि सबैको तालीलाई त 1 2 3 4, 1 2 3 4। ए जामने जान छेउरा माया पोखरा फेवा ताल घुम्नलाई, ए जामने जान छेउरा माया पोखरा फेवा ताल घुम्नलाई। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको छ। यति माया गर्नुभएको छ कि तिजको बेला त मलाई यति माया गर्नुभएको छ कि धेरै माया गर्दा गर्दा योपालि तिजा त लौरी हराएर मरो यता बोक्नु भएको छ, यहाँको भेटियो। ए लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो। सबै गीतलाई त्यस्तै माया गर्नुभएको छ। म क्रमशः सबै गीतहरू गाउँदै पनि जाउँला, हँसाउँदै पनि जाउँला, बोल्दै पनि जाउँला। म जहाँ गएँ नि मलाई कलाकार जस्तो लाग्दैन। सबै कोही बुवा, कोही आमा, कोही सासू, कोही ससुरा, कोही साला, कोही साली, कोही अङ्कल, कोही आन्टी, कोही भाइनी, कोही पनि म त आफ्नै घरको परिवार देखाएको छु। यहाँले मलाई कलाकार नसोच्नु होला, आफ्नै छोरो नाति अब के के भन्नुपर्छ आफ्नै घरको सम्झनु होला भन्दै अहिले पनि एउटा गीत गाउँछु। सुरुमा त्यही काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिर झर्का यही, मलाई जापान पनि मलाई बेलायत पनि, हो कि होइन हजुर, हो कि होइन भन्ने बेला हो भने मेरो छोराछोरी विदेश बस्नु अहिले त 11-12 पढ्ने पछि एउटा भाइलाई चाहिँ बाबु तिमी 12 सकेपछि के गर्छौ भन्यो भने आइएनटिआर अस्ट्रेलिया जान्छु भन्छ। नेपालमा बस्नु त कहिले भन्नु, नेपालमै बस्ने वातावरण बनाइदिनु होला। मैले फेरि मलाई अमेरिका भन्छ, सबैले यही भन्नु त कस्तो छन् बेला त। ए मलाई अमेरिका भोक त लागिसकेको छ है क्या। ए मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, ए लाइनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, ए मलाई बियर पनि, मलाई हुस्की पनि। मलाई हुस्की भन्दा यता लौरो टेकेर बस्ने भयो, मऱ्यो बोल्नु आएन। बुवा नमस्ते, अगाडि बस्ने बुवा नमस्ते बुवा, सन्चै हुनुहुन्छ? मलाई हुस्की भन्दा यही भन्नु मन लागेन हो कि बेलुका गएर चिरिप्प भन्ने भन्छ बुढा। खाना हुन्न है बुवा, म हुस्की भन्छु यही भन्नु है, मलाई हुस्की पनि बक्के फुट्यो त मरिजा। आनन्द बुवा यही भन्नु त फेरि यही भन्नु है बुवा, यही भन्नु है, मलाई हुस्की पनि बल्ल बल्ल ठिकै छ त पनि भयो। मलाई पोसिलो नि। धेरै धन्यवाद छ भाइ। लास्टबाट ट्याग नम्बर 5 प्ले गरिदिनु होला। त्यो गीतको शब्द पनि मेरो हो, सङ्गीत पनि मेरो हो। मैले कहाँ छ भन्नु मम्मी मेरो आज हिजो पाल्पा कार्यक्रम थियो, अस्ति तौलिया थियो, अस्ति तौलिया सकेर हिजो पाल्पा सके, आज गुल्मी जाँदैछ भनेको तँलाई फेरि कस्तो आनन्दै गीत गाए हिँड्यो होला।
ज्वरो आउला पनि थाहा छैन, ग्यास्ट्रिक होला थाहा छैन, बेला खान मिल्दैन। गीत गाउनु पनि बडो गाह्रो हजुर, देख्न मात्रै सजिलो। एउटा गीत छ नि मेरो, जे गर्न नि गाह्रो भन्ने। व्यापार व्यवसाय गर्न पनि गाह्रो छ, पढ्न पनि गाह्रो छ, राजनीति गर्न पनि गाह्रो छ, गीत गाएर खान पनि गाह्रो छ, नाच्न पनि गाह्रो छ, छोराछोरी पाउन पनि गाह्रो छ, हुर्काउन पनि गाह्रो छ। हेर्नुहोस्, ए बा जिन्दगी कटाउन जहाँ पनि गाह्रै गाह्रो रहेछ। त्यही भएर एउटा गीतै बनाएको थिएँ मैले, जे गर्न नि गाह्रो भन्ने। ए जान्ने मान्छे कोही भए बोला, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो कोही न। हो ए हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए क्यारी जीवन काटम मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हो भने ताली त मैले मरे नै मागेँ। अगाडि ठ्याक्कै आमै नमस्कार, आमा नमस्ते, ठ्याक्कै मेरो सासु आमा जस्तो रहेछ, साला पनि ठ्याक्कै मेरै जस्तो रहेछ। आमा छोरी छ नि त लाजले मरेर उता उता। यसरी आमा देख्दा मैले मेरो आमा सम्झन्छु, घरको आमा। मेरो आमाले 65 वर्षको हुनुभयो। हाम्रो आमालाई आज नि कोही आमा नाच्नु भएको छैन, हेरिरहेको छु मैले आफ्नै आमा जस्तो भनेको छु। आमा नाच्नु न भन्यो भने नकरान कान्छा, पहिला तिमीलाई हुर्काऊ, तिमीलाई बढाऊ, तिमीहरूको बिहाबारी सक्दिउँ, तिमीहरूको बिहाबारी सकिदिएपछि मेरो व्यवहार अम्किन्छ अनि नाच्छु भन्नुभएको थियो। म घरको कान्छो छोरो हुँ, मेरो बिहा गरेको अहिले 9 वर्ष लाग्यो, तर हाम्री आमाको व्यवहार अहिलेसम्म अम्किएको छैन। ल हेर्नुहोस् है, यो व्यवहार त कहिले अम्कँदै अम्कन्न। म अस्ति भर्खर स्याहारेर कार्यक्रम गएको थिएँ, आमा यतापट्टि बस्नुभएको रहेछ, बुवा यतापट्टि बस्नुभएको रहेछ, कहिले पनि ननाच्ने बुढाबुढी आज पनि नाच्दैन होला भनेर मैले आमालाई नाच्नु भन्दै होइन, खुरु खुरु गीत गाएँ, मलाई अमेरिका मलाई जापान पनि यही भनेको त यसो हेर्छु त बुढीमा त नाचिरहनु भएको हेर्नुहोस्, यसो हेरेको त बुढी आमा पुरा। यो नमस्ते फेरि आमाहरूको स्टेप हो। यतापट्टि हेर्छु बाबा पनि पुरा दिइरहनु भएको छ। हेर्नुहोस्, मैले गएर बेलुका घर गएर सोधेँ, ए बुवा ए आमा त क्या त नि, मेरो मम्मी त कहिले पनि ननाच्ने, बुवा पनि कहिले पनि ननाच्ने, अब त नाचेको नाचै नाचेको नाचै भनेको एक कान्छा यसो उमेर गनेको म 65 वर्षको भइछु, तेरो बुवा 70 वर्षको हुनुभएछ, अहिलेसम्म तिमीहरूलाई भन्दा भन्दै भन्दा भन्दै हाम्रो जिन्दगी यहाँसम्म सकियो, अब बढी बाँच्यो भने म 15 वर्ष बाँच्छु नि, तेरो बुवा 10 वर्ष बाँच्नु होला, यो 10 वर्ष र यो 15 वर्ष पनि हामी हाँसेर नाचेर बाँचेनौँ भने त्यो जिन्दगी यहाँ जन्मेको केही अर्थै रहेन बाबु, अब नाच्न सुरु गरेको भन्नुभएको थियो। अहिले त मादललाई ट्याक्ट गरेपछि बुढो यस्तो दिन जान्छ बुढो। त्यही भएर यो जिन्दगी जिउन जान्न पर्दो रहेछ। त्यो जिन्दगीलाई त जिएर मर्ने हो, मरेर कहिले पनि जिउने होइन। त्यो नाचिरहनु होला, हाँसिरहनु होला, मुखसँग हाँस्यो भने मान्छेमा राम्रो देख्छ हजुर। हेर्नु त, म यस्तो कालो छु, हाँसेर त हेर्नु भएको ल हाँस्दा यस्तो हुन्छ ल्याएको होइन त। आफू हाँसेपछि संसार पनि उज्यालो, मुख पनि उज्यालो, हाँसेन भने यस्तो हुन्छ, मान्छे पनि कालो नराम्रो, संसार पनि अँध्यारो हुन्छ ल्याएको। त्यो भएर हाँसिरहनुपर्छ भन्दै अहिले भने भाइ लास्टबाट 3 नम्बर ट्र्याक पनि गरिदिनु होला। मेरो आशा हाँस्नु ए रुममा परेर बस्नु, हाँसेपछि आनन्दले है भनेको थिएँ नि मैले। आज धेरै आमाहरू देखिरहेको छु मैले, अहिले पनि भनेको आज विशेष गरी हाम्रो आमाहरू नाच्नुपर्छ, किनकि जिन्दगी लामो छैन है। यसो एक दिन आफू जन्मेको सोच्नुहोस्, हुर्केको सोच्नुहोस्, बिहाहरूको सोच्नुहोस्, छोराछोरी पाएको सोच्नुहोस्, छोराछोरी हुर्काएको, छोराको बिहाहरूको, छोराबाले हेपेको पनि सम्झाउनुहोस्, लास्टमा मरेको सम्झाउँछ जिन्दगी के छ, केही पनि छैन। त्यही भएर हाँसिरहनुपर्छ। मैले आमालाई भन्छु अहिले पनि, मेरो दुईवटा दाजुभाइ छौँ, मेरो दाइ डक्टर हो, रेडियोलोजिस्ट गर्नुभएको छ, एमडी गरेका डक्टर हो, म कलाकार हो। अब दाइ डक्टर छ, भाउजू चाहिँ डक्टर नि ल्याएपछि अब म कलाकार चाहिँ बुढी कलाकारी स्वास्नी छ। आमालाई त मोलको डोको अहिलेसम्म छुट्याइहाल्यो। यो आमालाई त कति दुःख नि, यसो पोहोर हेरेँ यो छोराको जात त पापी हुन्छ हेर्नुहोस्। मेरो नि छोरो छ, त्यसले मलाई मरे नै पाउँदैन, मलाई कन्ट। यसो सोचेँ पोहोर साल मैले भाउजूको सुख पनि सम्झेँ, मेरी बुढीको सुख सम्झेँ, आमालाई त सुखै छैन हेर्नुहोस्, दुःख र हुर्का बढा पढा लाखा केही नै। यसो पोहोर सोचेर एउटा गीतै बनाइदिएँ मैले।
ए तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामी, मन पऱ्यो ताली बज्छ मलाई थाहा छ। ए तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। हेर्नुहोस् आमाका पिर क्या। ए 9-10 महिना पेटमा राखे कति दुःख सहे, नखाई नखाई तलाई खुवाए अहिले रोगी भए, तैले गर्दा रोगी भए तैले हेला गर्ने, तेरी दुलैले भन्दै हिँड्छे रे कहिले रहेछ मर्ने। ए तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। ए हामी मात्रै रुनी र धर्किनी छोराको मन रैनछ फर्किनी, हामी मात्रै रुनी र धर्किनी छोराको मन रैनछ फर्किनी, छोराको मन रैनछ फर्किनी। मैले ताली त मरेन मैले भन्दै आमा नमस्ते। हजुर आमै नमस्कार। घर जान आउनुभयो? स्वास्थ्य बिग्रो कि भैँसी बिग्रो? स्वास्थ्य एकदम ख्याल गर्नु होला है, पानी धेरै खुवाउनुहोस्, यस्तै खुट्टो लाएछ काम गर्नु पऱ्यो, गोडा लाएपछि स्या स्या हुन्छ त्यस अनि जिन्दगी भ्याइयो। 1000 वर्ष बाँच्ने भएको 100 वर्ष दुःख गर्ने हो, 900 वर्ष सुख काट्ने भन्नु त थाहै छैन कहाँ के हुन्छ। अहिले मैले अर्को गीत गाउँछु। मलाई परार साल धेरै माया गर्नुभएको थियो यहाँले, हरेक गीतलाई माया गर्नुभएको छ। अलिकति हल्ला चाहिँ कम भएको मैले फेरि दाहिनेपट्टि फेरि फेरि देब्रेपट्टि चेक गर्नु परिरहेको छ। मैले 1 2 3 भने चाहिँ उही गर्नुपर्छ है, तन्का थकानेरी। एक फेरि देब्रेपट्टि खोइ म 1 2 3 चाहिँ यस्तो चिच्याउनु पर्छ नि, 1 2 3 100मा 33। यता खोइ 1 2 3 100मा 42.5। आमार खोइ बिक्तिर खोइ यतापट्टि 1 2 3। बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, अहिले 34। ए पशुपति शर्मा आएको ठाउँमा बत्ती बाल्नै पर्दैन, घटेर 37। यता खोइ ए अझ कलियो त झन् कालो छ, बत्ती बाल्नुपर्छ भनेको यत्रो। ए त्यहीबाट 37 भयो। यताबाट खै ए पशुपति शर्मा आएको ठाउँमा बत्ती बाल्नै पर्दैन, झन् आज डुम्म परेको भनेको कसले। अहिले ठ्याक्क गेटबाट सट सट छिरेर आइरहेको थिएँ, एउटा त्यस्तै भएर ए पशुपति शर्मा यही हो न होइन कि यस्तो कालो छैन भन्छ। त्यो टिभी यता घसेर हजुर चुलुक्कै बनाउँछन् नि कहाँको। अस्ति जापान गएको थिएँ, एउटाले के भन्छ भनेको पशुपति त दिउँसोमा रात रहेछ, रातिमा दाँत रहेछ। कालो भनौँ कम सानो, म त गोरो भए त मलाई फाप्दै फाप्दैन, अलिकति गोरो लाग्यो त तोरी त गयो नि घाम रहेछ तेर्सिहाल्ने। काले भन्दा फाप्यो। आफूसँग जे छ त्यसमा रमाउनु पर्छ, खुसी हुनुपर्छ भन्दै लास्टबाट ट्याग नम्बर 6 त्यसले गर्दा बाबु लास्टबाट है। यो गीत पनि मेरो आफ्नै शब्द सङ्गीत हो। आमालाई नाच अहिले गयो हाम्रो सगुन बहिनी देखिरहेको छन् बहिनी नमस्कार। हेर्दा मस्केर मरे। सगुन बहिनी पनि आऊ, सीता बहिनी पनि आऊ, सन्तु थापा कता गए? यिनले कलाकार जिम्माले कम खाइछ ल। पशुपति भन्नुभयो त मैले 28 वर्ष भनेर हेर्नुहोस्, कति बाँच्ने मान्छे भन्नुभयो त मैले 90 भनिदिएँ। ए यत्र रोगला त 90 बाँच्दैन, 40 पनि पुग्न गाह्रो छ भनेर बुढा त हेर्नुहोस्। धेरै बाँच्न के गर्नु पर्छ डाक्टर भनेको कि बिहान घन्टा जगिङ गर्नुपर्छ र कस्तो यस्तो के जाति हो कि 1 घन्टा नाच्न पर्छ र हेर्नु दिनको। त्यहाँदेखि भोलिपल्ट कार्यक्रम हिँडेको अरू नाच्छ कि नाच्छ नहेर्ने, आफू चाहिँ आइज आइज चट गरेपछि रोग त पुरा हटाउनु पर्छ। अहिले त अस्ति 6 महिना पहिला हो केही पनि छैन। त्यस्तो छ। एक फेरि ताली आफै बज्छ मलाई थाहा छ। सगुन पनि यता त आउन सगुन यसो आउँदा हात त कति राउन्ड गरेर मुन्टी एक मुन्टी न यामै लो पनि के तन्नाको जस्तो यसो जगेट खोल्दैन भन्नुलाई गर्मीमा र मरो क्या मिलाएर त आन्दैन।
ढङ्ग त पिटीको ए पऱ्यो, हात त भाँची लाग्छ चौका निक्ल्यो। यिनको त बिहा हुन्न क्या, कति राम्रो बुढा लड्न है। यसो पछि फर्का त ए लो पनि के हे यस्तैले हो तन्नेरी भड्काउने मलाई जस्तै, यस्तैले हो तन्नेरी भड्काउने। यसो पछि फर्क त बुलुज पनि डोरोले अड्काउने, पुरै डोरो है। ए पहिला त त्यो के लाएर चाहिँ नि के भन्छ, पहिला लगाएर खिप होइन के हो। ए 10वटा बेड थियो हाम्रो आमाले मलाई, ओ कान्छो आयो नि घुसाएर कता कता यही हुन्छ। अझ फ्याट्टै धोरो सुरको पर सकियो। अनि ए बाहिर बाहिर जता नि जान्छौ नि, कसले त फर्काएको सुरको तानिदिन्छ खान्छ, सट्ट तानिदिन्छ सक्यो। के सजिलो होला, हामीलाई पनि सजिलो। हेर्नुहोस् केटी भए गाह्रो त एउटा टिचर भन्थ्यो हिँड्यो आनन्द रहेछ। आज कार्यक्रमको कम दिन भयो, के कपडा लाऊँ के कपडा सबै मैले त हेर्नुहोस्, यो मैले मध्येको सफा खोजेर आएर मैले र भ्याइए मैले मध्येको सफा के अरे के। म विशेष गरी दोहोरी गायक नै हुँ। आज सीता बहिनीसँग मेरो विशेष दोहोरी पनि रहन्छ। म 58 सालकै 59 सालतिर मलाई नेपाल टेलिभिजन एउटा दोहोरी आउन बोलाएको थियो नेपाल टेलिभिजनलाई। म पातलो पातलो लुरे थिएँ 37 किलोको। म ठ्याक्क गीत गाउन गएँ, केटी उतापट्टि बसी म यतापट्टि बसेँ। मैले चञ्चले पारेको फुर्ती लाउने बानी, मैले गीतमा फुर्ती लगाइहालेँ। हेर्नुहोस् नडरा गान लाएँ फुर्ती। ए हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर, हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर भनेको त हजुर केटीले त्यसरी पेलेर मरी मलाई। के भन्छ भनेको त ए दुईटा गोरु अघि एउटा लौरो वारको पार त्यही त होला रातो कार। दुईटा गोरु अघि एउटा लौरो वारको पार त्यही त होला रातो कार भगवती पारी। मुन्छेले कहाँको कारको कुरा गरेको छ। फेरि फुर्ती लाएँ, हे 50 लाखको कारमा आफ्नो जिउडाल सजाउँदै मेरा बाउ हिँड्छन् हरन बजाउँदै भनेको झन् बेल्छ बा। ए तेरा बाले हरन बजाउँदा हुन् खुबै दुखी बनेर हमाले भनेर त्यही पनि पेलेर मऱ्यो। फेरि फुर्ती लाएँ, ए ठुला व्यापारी हुन् साह्रै व्यस्त भइरहन्छन् मेरा बाउ अमेरिका गइरहन्छन् भनेको फेरि बेल्छ बा। ए तेरा बा हलो जोत्नै व्यस्त कति फुर्सद पाछैनन् काठमाडौँ नि आछैन। सुरुमै म त्यस्ता कडा परेर सातो। त्यसपछि रिता थापा मगरसँग सकिएन भने अरू साल एउटा गीत गाएँ शर्मिला गुरुङसँग हेर्नुहोस्। शर्मिला गुरुङलाई को कोले चिन्नु भएको छ? ताली बजाइदिनु फेरि। दिदी त्यता गीत गाउन बस्नुभयो, म यताबाट गीत गाउन बसेँ हजुर, मुखमा त्यो कालो मना त केही छैन मेरो। यसो हेरेको दिदीको त्यहाँदेखि हेरेको हजुर खारो भैँसी मोटो न मोटो रहेछ के हजुर। म त गीत सुरु गरिदिइहालेँ नडराइकन। ए ऊ बेलामा भेटुँदा त ठिकै थियो दिदी, ऊ बेलामा भेटुँदा त ए ठिकै थियो दिदी, मोटी पनि साह्रै मोटी ए भैछौ जाति विधि, घाँसले हो कि कुँडोले भात खुवाएर त होइन के खुवाउँछन् र बुढोले, घाँसले हो कि कुँडोले भन्दैन। त्यत्रो अग्रज गायिकालाई त्यस्तो भन्नुहुन्थ्यो भन्ने ए अस्ति आएको फुच्चेले मलाई हेप्छस् भन्ने भएछ। दिदीले गीत फर्काइहाल्दैन उसले, उहाँले मेरो नाक हेर्नुभयो त नाकको गीत बनाइदिनु भयो। हे कसलाई क्यारी हेप भन्दै हिँड्छस् त्यस्तै ध्यानमा, कसलाई क्यारी हेप भन्दै हिँड्छौ त्यस्तै ध्यानमा, तिमीले खाएको नाकमा लाउँछ हामीले खाएको ज्यानमा, म यो भन्दै बसेको यो बाहुनको नाक्नी चुच्चो चुच्चो आँखाभित्र पसेको म यो भन्दै बसेको। हेर्नु त यसो नाक छाम्छु लामै आँखा भित्र बसेर मरेकाले भन्ने बेला मलाई बियर पनि यही भनेर दुध खाएको दुध त यता जाँदो रहेछ, आँखा त भडाना के मर्छ। यसो हेर्छु शर्मिला गुरुको नाक फेरि माथि ठ्यास्स फर्काएर बुच्चो नाक माथि फर्काएर कस्तो होला, गुरुसिन दिदी त आउनु होला। त्यहाँ दिदी हाँस्नु भएको दिदी त्यस्तै ट्याक्राक्कै हेर्नु। मैले गीत फर्काइदिइहालेँ। हे अरू छोडी खाना मात्रै चारतिर डुले जाई, अरू छोडी खाना मात्रै हे चारतिर फुले झैँ गाला पनि कति ठुला, हे पाउरोटी फुले झैँ होला न सबै तर्केको, यो गुर्सिनीको भैँसीको झैँ ज्यानमा नाग्नी माथि फर्केको होला न सबै तर्केको। ताली त मरेन यत्रो गर्नु भन्दै अहिले पनि अर्को एउटा गीत गाउँछु। लास्टमा ट्र्याक नम्बर 1 2 3 4 5 6 होला यार, 7 होला। ल एउटा गीत छ पञ्चबाजामा, ए सैतान डल्ली नाच, सबै ल ए सैतान डल्ली नाच, हे ए सैतान डल्ली नाच। हल्ली होइन, हल्लो नै कोही। ओके ट्र्याक पुरो गर्नु। सबैले हातमा एक फेरि ल ए ल सबैले हातमा आहा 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 आहा। ल पछाडिबाट भाइहरू ठिक छ ठिक छ ठिक छ ठिक छ। आहा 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 आहा। ल है मारो मारो मारो। अह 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 मारो। हे क्या हो क्या हो हरिको सालैमा नाच मैया नौमती तालैमा, क्या हो क्या हो हरिको सालैमा नाच मैया नौमती तालैमा, नाच मैया नौमती तालैमा। यसै त डल्ली नाच हल्ली हल्ली, यसै त डल्ली नाच हल्ली हल्ली, यसै त डल्ली नाच हल्ली हल्ली, यसै त डल्ली नाच हल्ली हल्ली। आया खोइ हातमाथि गई सबैले नाच्दै राम्रो। आहा आया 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 चप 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 चप। आहा मार्यो। आहा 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 ल आहा। हे बिहा गरेपछि बुढाले कराउँछ, नाचा नाचा सबले मन पराउँछन्, बिहा गरेपछि बुढाले कराउँछन्, बिहा गरेपछि बुढाले कराउँछन्। यसै त डल्ली नाच हल्ली हल्ली, यसै त डल्ली नाच हल्ली हल्ली, यसै त डल्ली नाच हल्ली हल्ली, यसै त डल्ली नाच हल्ली हल्ली। हो कि होइन? हो खै यताबाट हात माथि गए है। आहा आहा ल पछाडिबाट पनि गयो। मार आया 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 मारो। ओहो ओहो ल है। हे सम्झी ल्याउँदा यति मन रुन्छ र यसै गरी भेट कहिले हुन्छ र, सम्झी ल्याउँदा यति मन रुन्छ र यसै गरी भेट कहिले हुन्छ र, यसै गरी भेट कहिले हुन्छ र, यसै त डल्ली नाच हल्ली हल्ली, यसै त डल्ली नाच हल्ली हल्ली, यसै त डल्ली नाच हल्ली हल्ली, यसै त डल्ली, हे यसै त डल्ली। अगाडि दुईटी कति राम्रो मैया, एउटै डेला जुम्ले हो क्या हो? आहा नाक पनि ठ्याक्क मेरा। हे काली काली चिटिकै रहेछ जिउ, हे जिनको पोइन्ट पनि माथि पनि लाएर आउनेलाई कालेको I love you. हे म छु यता पागल झैँ भने बनेको, खोइ त तिमीले सेम टु you भनेको। हेर त लाजले कता कता। अहिले सीता राणा र I love भन्नुपर्छ, ठिटाले सिटी सही सही पर्छ नि। यो कोटा मान्छे बिक्न बडो गाह्रो हजुर, केटी मान्छे बिक्न सजिलो खास भन्यो भने। लाउरेका लाउरेनी बिक्छन् सारी देखाएर, गाउँका केटी बिक्छन् खेतबारी देखाएर। खोइ त बाबा लाउरेका लाउरेनी बिक्छन् सारी देखाएर, गाउँका केटी बिक्छन् खेतबारी देखाएर। सबैभन्दा बिक्न गाह्रो हामी पुरुषहरूलाई रहेछ, नबिकिँदो रहेछ हजुर दारी देखाएर। त्यही भएर बिहान खर आएको, खर त यस्तो नखरे कस्तो रहेछ। समय कति छ सन्तु? सबै अघि नै भन्थ्यो नि यिनले, ए पिर परेर तमघासमा आइया छ, कोही सलानी यसलाई कोही चाहिया छ। पिर परेर तमघासमा आइया छ, कोही सलानी यसलाई कोही चाहिँ त मसेरै।
हे छानी छानी पिराती लाइन्छ हो, छानी छानी पिराती लाइन्छ हो, मन चाहे त जति नै पाइन्छ हो।
हे कसले हान्छ मायाको छिर्का, अरू ठिक छ आँखा चाहिँ यतिका। कसले हान्छ मायाको छिर्का, अरू ठिक छ आँखा चाहिँ यतिका।
हे तिमीले कुरा गरेनौ चित्तको, तिमीले कुरा गरेनौ चित्तको, यो बाहुनको नाखै एक बित्ताको।
हे मैले हाँसो कसरी रोकेको, नाक लाउँदा किन त हाँसो आएको हजुर। हे मैले हाँसो कसरी रोकेको, बिर्सिसकी यही नाकमा टोकेको। म त फ्याट्टै हो, पहिला त I love you कालो ठेङ्गी यहाँ। ए पहिला भन्थे दिलभित्र नामै छ यो मुर्दानीले टोकेको डामै।
हे अब भन्ने सीताकै पालो छ, अब भन्ने सीताकै पालो छ, मान्छे कालो मन पनि कालो छ।
हे अब भन्ने पशुपतिको पालो छ, अरू सबै सेतो यही टी सर्ट कालो छ। अब मन पनि कालो छ। कति सफा छ मेरोमा, यति टी सर्ट मात्रै कालो। ओके धन्यवाद। एक बेर सीतालाई सबैले ताली बजाउने, सबैजनाले। अहिले गाउने फेरि पछि ल बस। अहिले पनि रेडी हो। एउटा लास्टमा सानो भजन 4 मिनटको। श्री पशुपतिनाथ की, आफ्ना पितृदेवहरू की। मैले भजन गाउँदा हात माथि आएर ताली बजाएर उठेर नाच्यो भने बेलुका धुपबत्ती बाल्न पर्दैन, चार धाम जान पनि पर्दैन, घन्टी बजाउन पनि पर्दैन, हुम्म परेर बस्यो भने भगवान्ले मात्र हेर्नु भएको छ। आत्ममित्र भने गाली गर्नु। जय भेट ल सबैले स्केल दिएपछि त सी है माथिबाट। हे मलाई मिल्छ भने सन्तु थापा खोइ, नत्र भुवनले पनि गीत भजन छोप्थ्यो है, अहिले खिच्न पर्दैन त। हाम्रो भुवन अहिले छोपिदिनुहुन्छ, यी त राम्रो कलाकार पनि हुने, जनक पन्तले छोपिदिनुहुन्छ। ल हे सबैले हात माथि। हे भगवान कै नाममा तीन ताल बजे खैजरी, हे भगवान कै नाममा तीन ताल बजे खैजरी, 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 खैजरी हरि। होइन म अहिले कहाँ छु? तमघासमै हो। पिरी त फलान्न घुमाउँछ त। सृष्टिकर्ता ब्रह्मा की जय, माता पार्वती की जय, माता सतीदेवी की जय, सम्पूर्ण भगवान की जय। फेरि हातमा दिनु सबैले हातमा। हे मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति सबैले हातमा फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, नर्क त मरेँ मैले। फेरि पनि श्री पशुपतिनाथ कि यत्रो कार्यक्रम आयोजना गर्ने नेपाल चेम्बर अफ कमर्स गुल्मी शाखा गुल्मी कि
जय। जय।
फेरि आफ्ना बुवा आमा कि फेरि हातमा दिला त।
जय हो।
हे को को नाच्नु अझ हेरिरहेको छु है मैले, भगवान्ले हेर्नु भएको छ ले। अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने तरिन्छ,
अवश्य मरिन्छ
राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने तरिन्छ, तरिन्छ हरि। फेरि पनि श्री पशुपतिनाथ की 33 कोटी भगवान की सम्पूर्ण पितृदेवहरू की
जय। जय हो। जय।
यहाँको मन्दिर भनेको रेसुङ्गा हुन्छ। रेसुङ्गा डाँडा के भन्ने? ए हाम्रो रेसुङ्गा हुने मन्दिर कि नाम चाहिँ रेसुङ्गा डाँडा हुन्छ। फेरि पनि श्री पशुपतिनाथ की जय। सबैको जय होस्। हाँसिरहनु होला, खुसी भइरहनु होला। हाँसो भने जिन्दगी पनि हँसिलो रमाइलो छ। पिर नमान्नु होला। एकछिन समय मिल्यो भने डोरी लिएर आउने बाचा गर्दै अहिले भने बिदा चाहन्छु। सबैको ताली र हल्ला माग्न पर्दैन। 1 2 3। धन्यवाद, धन्यवाद।